र मेरो वडा अध्यक्ष 1 देखि 3 नम्बर सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रम राखौँ भन्ने बेला उहाँले कसैले पनि विमति चाहिँ दिनुहुन्न। यो मलाई सहजता भएको छ। त्यति मात्र होइन, कार्यक्रम राखिसकेपछिबाट पनि कार्यान्वयन गर्न चाहिँ हामीलाई गाह्रो हुँदैन, बजेटको अभाव चाहिँ हुँदैन, त्यो पनि उहाँहरूको साथले गर्दा नै हो। त्यही भएर म मेरो टिमलाई, मेरो सिद्धार्थ नगर नगरपालिकाको सम्पूर्ण टिमलाई चाहिँ म सम्झिन चाहन्छु भन्दै, सम्पूर्ण कुरा हुँदा हुँदा पनि यो म्यानेजमेन्ट गर्ने र बिहान र साँझ यहाँ गुरुहरूले जुन अगाडि स्कुलमा गएर जुन कामहरू गर्नुभएको, जुन सिकाउनु भएको छ, पक्कै पनि तपाईँले राम्रो सिक्नु भएको नै होला पक्कै पनि। र उहाँहरूलाई पनि आभार व्यक्त गर्दै, तपाईँहरूको साथ नभएको भए सायद यो क्लब आज यहाँ आइपुग्थेन होला पक्कै पनि, र यसरी राम्रो कामहरू पनि गर्थेन होला। यो क्लबमा हुने क्रममै महिला दिदीबहिनीहरूको लागि धेरै कामहरू गरिएको छ, छोरीहरूको लागि पनि केही न केही कार्यक्रम सुरुवात गरौँ न त भनेर चाहिँ म आफै क्लबको अध्यक्ष हुने बेलामा त्यति बेलाको हाम्रो नगर प्रमुख हुनुहुन्थ्यो हरिप्रसाद अधिकारी, मैले उहाँसित समन्वय गरेर उहाँलाई कुरा राखेर यो एउटा कार्यक्रम सुरुवात गरौँ, समय राम्रो छैन, हाम्रो छोरीहरू, हाम्रो बहिनीहरू र हामी आफै पनि सुरक्षित नभएको अवस्थामा चाहिँ हामीले अलिकति कुराहरू सिक्यो भने पनि, यो आत्मरक्षा तालिमहरू हामीले अलिकति सिक्यो भने पनि हामीमा भित्रैबाट चाहिँ एउटा आत्मनिर्भर चाहिँ हुन्छ, हामी चाहिँ अलिकति हाम्रो चाहिँ बल चाहिँ आउँछ भन्ने कुरा चाहिँ राखिसकेपछिबाट त्यो सुरुवात भएको। त्यसपछि म उपप्रमुख भएँ र यो निरन्तरता चाहिँ भएको छ। टिम पनि रेडी नै हुन्छ, तर यसमा सहभागी हुने छोरीहरूले है, तपाईँहरू मञ्च अगाडि बस्नुभएको छ, तपाईँले राम्रो तरिकाले सुन्न पऱ्यो कुरा चाहिँ। सहभागी हुने छोरीहरूले यो आत्मरक्षा तालिम पछि यसलाई कति आत्मसात गर्नुहुन्छ भन्ने कुराहरू हो। तपाईँले आत्मसात भन्न खोजेको हामीले जति महिनाको यो तालिम दिन्छौँ त्यसपछि के त यो हामीले तपाईँले एउटा रस पसाउन यस्तो काम यो पनि हो। हामी फिमेल होइन, हामी अलिक स्ट्रङ पनि हुनपर्छ, हामी अलिकति एक्टिभ पनि हुनपर्छ र हाम्रो बडीले गर्दा चाहिँ हामीलाई अलिकति बडी कन्सियस पनि बढी हुन्छौँ हामी चाहिँ, हो कि होइन? जसरी केटा मान्छे हिँड्छन्, जसरी केटा मान्छे ड्रेसअप गर्छन्, जसरी केटा मान्छे बस्छन्, त्योभन्दा जस्ट अपोजिटमा चाहिँ हामीले प्रत्येक कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ। आज तपाईँहरू यहाँ हुनुहुन्छ, अघि मैले हाम्रो अध्यक्षता गरिराख्नु भएको अध्यक्षज्यूलाई, प्रितमज्यूलाई भने कति शान्त छन् हाम्रो छोरीहरू, कति अनुशासित भएर बस्नुभएको छ भन्दा उहाँले के भन्नुभयो भने खेलमा आबद्ध भएका सबै व्यक्तिहरू अनुशासित हुन्छ। यो कुरा तपाईँले यहाँ प्रमाण गर्नुभएको छ। अनुशासन चाहिँ सबभन्दा पहिलो प्रमाण हो। तपाईँहरू यति ज्ञानी भएर बस्नुभएको छ, कुनै हल्लै छैन यहाँ चाहिँ। त्यही भएर छोरीहरू प्रत्येक ठाउँमा अगाडि बढ्ने र छोरीहरू भएको ठाउँ सधैँ राम्रो हुने कारण के हो? कार्यक्रमलाई अगाडि कसरी बढाउने भन्नुहुन्छ? यो भैरवा डोज्याङ हाम्रो अहिले पनि छ, जहाँबाट यो जुन हाम्रो भैरवा ताइक्वान्डो क्लब अहिले पनि छ, हामी त्यहाँ पनि निःशुल्कै, मैले तपाईँलाई फेरि भन्न चाहेँ, बिहान र साँझ हाम्रो निःशुल्क यो तालिम अब हाम्रो निःशुल्क ट्रेनिङहरू चाहिँ त्यहाँ दिइ नै रहेछौँ हामीले छोरीहरूलाई है। तपाईँहरूले इच्छा हुने छोरीहरूले चाहिँ यो सम्बन्धित ठाउँमा आएर सम्पर्क गर्नुहोस्, आफ्नो गुरुहरू जुन जुन गुरुले तपाईँलाई सिकाउनु भएको छ त्यो गुरुहरूसँग समन्वय गर्नुहोस्, सम्पर्क गर्नुहोस् र बिहान र साँझको टाइममा चाहिँ तपाईँले 1 घन्टा टाइम निकाल्नुभयो भने तपाईँहरू पक्कै पनि नेसनल र इन्टरनेसनल लेभलमा नेपाललाई र सिद्धार्थ नगर नगरपालिकाको नाम बल्ल यो तालिमको र तपाईँले गरेको कामको चाहिँ बल्ल मूल्याङ्कन हुन्छ र बल्ल औचित्य रहन्छ। न त नगरपालिकाले एउटा बजेट, एउटा योजना राखिसकेको थियो, यो योजनामा चाहिँ तपाईँले यहाँ काम गरिराख्नु भएको छ, सिक्नु भएको छ, आज आउनुभयो, सर्टिफिकेट लिनुभयो, तालिम पड्काउनु भयो, तपाईँले जानुभयो, यति मात्र होइन। यो तपाईँमा भित्र पसाउनलाई एउटा रस पसाउनु, अघि भन्नुभयो राजीव सरले बुटवल उपमहानगरपालिकामा प्रयास गर्नुभएको छ तर निरन्तरता भएको छैन, तर हाम्रो यहाँ निरन्तरता छ नि त। अरू ठाउँमा यस्तो कामहरू भयो, अरू ठाउँमा यो भयो त्यो भयो भन्दा हामी बस्छौँ, तर हाम्रो यहाँ त निरन्तरता छ। त्यही भएर यो निरन्तरतालाई अझ अगाडि निरन्तरता गर्नु लागि तपाईँहरूको साथ चाहिन्छ। तपाईँको साथ मैले अघि नै भने, तपाईँहरू यहाँ सिकिसकेपछिबाट पनि अब तपाईँ सम्बन्धित ठाउँमा गएर आफ्नो गुरुहरूसँग समन्वय गरेर तपाईँहरू चाहिँ हाम्रो यो क्लबमा सहभागी हुनुहोस् र त्यो यो तपाईँको यात्रा अझ अगाडि बढ्छ।